Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरीले तत्कालीन सभामुख कृष्णबहादुर महरा विरुद्धको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउँदै उनीमाथि कैद तथा जरिवाना माग गरेको छ। 20 दिन लामो अनुसन्धानबाट महराले संसद सचिवालयकै कर्मचारी रोशनी शाहीलाई जबरजस्ती करणी उद्योग गरेको पुष्टि भएको प्रहरी स्रोतले जनाएको छ। घटनास्थल मुचुल्का जाहेरी तथा हालसम्म जाँचबाट आएका रिपोर्टहरूले जबरजस्ती करणी उद्योग गरेको देखिन आएको छ, प्रहरी स्रोतले भन्यो। महरालाई दोस्रो पटक 7 दिन हिरासतमा राख्ने अनुमति दिएको भोलिपल्ट शुक्रबार प्रहरीले उनी विरुद्धको अनुसन्धान प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा महरालाई मुलुकी अपराध संहिता 2074 को बलात्कार प्रयास सम्बन्धी कसुरमा कैद तथा सजायको माग गरिएको छ। स्रोतका अनुसार अनुसन्धान प्रतिवेदनमा सार्वजनिक पदमा रहेर महरा बलात्कार जस्तो जघन्य अपराधमा संलग्न भएकाले त्यसउप पनि कारबाही माग गरिएको छ। तर महराले भने इन्कारी बयान दिएको प्रहरीले जनाएको छ। पीडकको बयान इन्कारी नै देखिए पनि कसुर स्थापित हुने आधार तयार पारेर प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउने गरेको छ। तर महराले भने इन्कारी बयान दिएको प्रहरीले जनाएको छ। महरा असोज 12 गते बा 20 च 5711 नम्बरको सिल्भर कलरको गाडी चढेर रोशनीको कोठामा पुगेका थिए। त्यस क्रममा महराले जबरजस्ती करणी प्रयास गरेको शाहीले जाहेरीमा उल्लेख गरेकी छिन्। अनुसन्धान प्रतिवेदनका आधारमा अब सरकारी वकिलले थप अनुसन्धान गर्ने प्रहरीलाई निर्देशन दिन सक्छ वा अभियोग पत्र अदालतमा दर्ता गर्न सक्छ। मुद्दा नचलाउने निर्णय गर्न सक्ने अधिकार पनि सरकारी वकिलको कार्यालयलाई छ। आइतबारदेखि तिहार बिदा सुरु हुन्छ। उनको मुद्दा चलाउने नचलाउने निर्णय गर्न सरकारी वकिललाई अझै 6 दिनको समय छ। कार्तिक 14 गते महरामाथि मुद्दा चलाउने नचलाउने निर्णय गरिसक्नुपर्छ। संसद सचिवालयकै कर्मचारी रोशनी शाहीलाई बलात्कार प्रयास गरेको अभियोगमा महरामाथि जबरजस्ती करणी उद्योगमा प्रहरीले उनीमाथि अनुसन्धान गरेको थियो। अनुसन्धान प्रतिवेदनमा महरामाथि जबरजस्ती करणी उद्योग, कैद तथा जरिवाना माग गरिएको प्रहरी स्रोतले बतायो। महराले गत असोज 12 गते शाहीको कोठामा गएर जबरजस्ती बलात्कार प्रयास गरेको जाहेरी प्रहरीमा परेको थियो। यो घटना बाहिर आएपछि महराले सभामुख पदबाट राजीनामा दिएका थिए। उनको पार्टी नेपाल कम्युनिस्ट पार्टीले भने उनलाई सभामुख र सांसद दुवै पदबाट राजीनामा दिन भनेको थियो। उनले सांसद पदबाट राजीनामा दिएका छैनन्। जाहेरीपछि महरालाई असोज 19 गते प्रहरीले पक्राउ गरेको थियो। 4 दिन हिरासतमा बसेपछि उनी बिरामी भएको भन्दै नर्मिक अस्पतालमा बसिरहेका छन्। अनुसन्धानका क्रममा शाहीको कोठाबाट बरामद भएको महराको फुटेको चस्मा, गिलास, बोतल लगायतको फरेन्सिक जाँच गरिएको छ। केही रिपोर्टहरू अझै आइ नसकेको प्रहरीले जनाएको छ। केही रिपोर्ट आउन बाँकी छन्, आएपछि बुझाउँछौँ, महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी उत्तमराज सुवेदीले भने। फरेन्सिकबाट रिपोर्टले आधिकारिकता पुष्टि गर्न महराको डिएनए परीक्षण गर्ने प्रहरीको तयारी छ। जिल्ला अदालत काठमाडौँले महराको रगत झिकेर डिएनए परीक्षण गर्न अनुमति दिइसकेको छ। मुलुकी अपराध संहितामा जबरजस्ती करणीमा पीडितको उमेर हेरेर सजाय तोक्ने प्रावधान छ। 18 वर्ष वा 18 वर्षभन्दा बढी उमेरकी युवती वा महिला भए 7 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुने व्यवस्था कानुनमा छ। यसैबीच वामपन्थी राजनीतिज्ञ एवं अस्ट्रेलियाका लागि नेपालका पूर्व राजदूत अजय शर्मा योगेन्द्र ढकालले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई साम्राज्यवादीहरूले गम्भीर षड्यन्त्रको चक्रव्यूहमा फसाएको आरोप लगाएका छन्। साम्राज्यवादीहरूले आफ्नो नेपाली दलालहरूलाई उपयोग गरेर महरा विरुद्ध एक निश्चित हदसम्म दबाब दिएको उनले दावी गरेका छन्। साम्राज्यवादीहरूको षड्यन्त्रको चक्रव्यूह महरासम्म मात्र सीमित नहुने उनको भनाइ छ। शर्माले कुरा गर्दै ढकालले कुरा गर्दै भने यो प्रकरणमा महरासम्म मात्र सीमित हुने छैन र त्यसलाई उहाँसित सम्बन्धित एउटा विशुद्ध व्यक्तिगत प्रश्न मात्र मान्नु एउटा गम्भीर भूल हुनेछ। महरा प्रकरण आम रूपमा नेपालका राजनीतिक नेताहरूलाई र ठोस रूपमा भन्नुपर्दा पूर्व नेकपा माओवादीका नेताहरूलाई साम्राज्यवादीहरूले दिएको एउटा सन्देश भएको टिप्पणी समेत उनले गरेका छन्। हामीले भनेको कुरा मान्दैनौ भने तिमीहरू कुनै पनि बेला महरा बन्नेछौ भन्ने खालको दबाब साम्राज्यवादीले महरा प्रकरण मार्फत नेपाली राजनीतिमा स्थापित गरेको उनको भनाइ छ। अझ ठोस रूपमा भन्नुपर्दा महरामाथिको यो षड्यन्त्र पूर्व नेकपा माओवादीका अध्यक्ष प्रचण्डलाई साम्राज्यवादीहरूद्वारा दिएको चेतावनी पूर्व सन्देश हो, उनले भने। यसो गरेर वास्तवमा उनीहरूले प्रचण्डलाई हालले भनेको नमाने वा हाम्रो हित विपरीत गए कुनै पनि बेला हामी तिमीलाई महराको हालतमा पुर्याइदिन्छौँ भन्ने सन्देश दिएका छन्। महरालाई षड्यन्त्र गरेर फसाउने साम्राज्यवादीहरू र तिनका नेपाली दलालहरूको गतिविधिलाई नेपालमाथिको हस्तक्षेपको रूपमा लिएर सम्पूर्ण स्वाभिमानी नेपालीहरूले प्रतिकार गर्नुपर्ने शर्माको भनाइ छ। साम्राज्यवादीहरूको यो योजनालाई असफल पार्नुपर्छ। महरामाथिको घटनाले नेपाल सरकार र यहाँका राज्यतन्त्रहरूमा साम्राज्यवादीहरूको कति हदसम्म प्रभावकारी ढङ्गले घुसपैठ रहेको छ भन्ने कुरा पनि प्रमाणित गर्दछ, उनले भनेका छन्। महरा प्रकरणको यस पृष्ठभूमिमा पूर्व नेकपा माओवादीका नेताहरू मुख्य रूपले प्रचण्ड गम्भीर हुन आवश्यक रहेको उनले औँलाएका छन्। उहाँहरूले समयमै यस कुरालाई ध्यान दिएर आवश्यक रणनीति तयार गर्न सक्नु भएन भने त्यो स्वयं उहाँहरू र देशको निम्ति दुःखदायी हुनेछ, शर्माले भनेका छन्। निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध जबरजस्ती करणी उद्योग मुद्दा चलाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिल कार्यालयमा बुझाएको छ। महराको बयान सकिएसँगै अनुसन्धानको मिसिल शुक्रबार बुझाइएको महानगरीय प्रहरी परिसर टेकुका प्रवक्ता डीएसपी होविन्द्र बोगटीले बताएका छन्। प्रहरीले 20 दिन लगाएर अनुसन्धान प्रतिवेदन तयार पारेको हो। महराले भने रोशनी शाहीमाथि बलात्कार प्रयास नगरेको बयान दिएका छन्। म रोशनीको निवास गएको हुँ, तर कोठामा प्रवेश गरिन, फोन गरे उठाइनन्, महराले बयानमा भनेका छन्। त्यसपछि फर्केको हुँ। प्रहरीले महरामाथि अर्को प्रश्न गरेका थिए, तपाईँले झन्डै 1.5 घण्टा बिताउनुभयो, बयान तपाईँसँग गएका अङ्गरक्षकले दिएका छन्, यसमा स्पष्ट खुलाइदिनुहोस्। यसको जवाफमा महराले आफूले फोन मात्रै गरेको र 20-25 मिनट कुरेर बसेको बताएका छन्। रोशनीले चस्माको टुक्रा र जुत्ताको तलुवा महराकै हो भनेर प्रहरीमा उल्लेख गरेसँगै प्रहरीले यसबारेमा महरासँग प्रश्न गरेको थियो। जवाफमा उनले ती वस्तु आफूलाई फसाउने षड्यन्त्र अनुरूप त्यहाँ राखेको बताएका छन्। उनी रोशनीको कोठामा पुगेर फर्केपछि मदिराले लट्ठिएका थिए। चस्मा लगाएर रोशनीको कोठा पुगेका महरा चस्मा नलगाई फर्केको बयान अङ्गरक्षकले दिएका छन्। प्रहरीले बयान प्रमाणित गरेसँगै एक अनलाइनलाई रोशनीले दिएको अन्तर्वार्तालाई पनि प्रमाणका रूपमा लिएको छ। हामीले बलियो प्रमाणसहित सरकारी वकिल कार्यालयमा मिसिल बुझाएका छौँ, स्रोतले भन्यो। उहाँमाथि जबरजस्ती करणी उद्योगमा मुद्दा चल्ने स्पष्ट प्रमाण छ। महराले आफू सार्वजनिक पदमै रहेका बेला त्यस्तो हरकत गरेकाले प्रहरीले फौजदारी अपराध संहिता अन्तर्गत थप सजायको माग दावी समेत गरेको छ। रोशनी र महराबीच पटक पटक भएका फोन संवाद र एसएमएस मार्फतलाई पनि प्रहरीले प्रमाणका रूपमा जुटाएको छ। स्रोतका अनुसार उनलाई मुलुकी अपराध संहिता ऐन 2074 को बलात्कार प्रयास सम्बन्धी कसुरमा कैद तथा सजायको भाग गरिएको छ। प्रहरी प्रतिवेदन अध्ययन गरी सरकारी वकिल कार्यालयमा मुद्दा चलाउने वा नचलाउने भन्नेमा निर्णय गर्नेछ। महरालाई असोज 19 गते सभामुखको सरकारी निवास बालुवाटारबाट पक्राउ गरिएको थियो। असोज 12 गते राति संसद सचिवालयमा कार्यरत रोशनीमाथि बलात्कार प्रयास गरेको आरोपमा महरा विरुद्ध प्रहरीमा किटानी जारी परेको थियो। घटनाको 2 दिनपछि असोज 14 गते महराले सभामुख पदबाट राजीनामा दिएका हुन्। सिस्नुपानी नेपालले हरेक वर्षको तिहारमा आयोजना गर्ने हास्य व्यङ्ग्यात्मक देउसी भैलो यसपालि अलि खल्लो हुने भएको छ। कारण हास्य कवि व्यङ्ग्य कवि शैलेन्द्र सिमखडाको प्रस्तुति यसपालि रहने छैन। चोटिला व्यङ्ग्य कविता मार्फत लोकप्रियता आर्जन गरेका सिमखडा पछिल्लो 2 वर्षको देउसीमा आकर्षण बनेका थिए। यसपालि भने माथिबाट दबाब आएको भन्दै आयोजकले आफूलाई प्रस्तुतिबाट वञ्चित गराएको सिमखडाले बताएका छन्। 4-5 वर्षपछि लागेर उहाँहरूले मलाई देउसीमा सहभागी गराउनुभयो। मैले 2 वर्ष प्रस्तुति दिएँ, जसलाई निकै मन पराइएको पनि थियो। यसपालि पनि मैले आफ्नो तयारी गरिसकेको थिएँ, तर उहाँहरूले मलाई नेताहरूले अप्ठ्यारो मानेकाले यो देउसीमा तपाईँलाई समावेश गर्न सकेनौँ भनेर पन्छाउनुभयो, सिमखडालाई भने। सिमखडाका अनुसार सिस्नुपानी नेपालका अध्यक्ष टङ्क आचार्यसँग उनले कुरा गरेका थिए। मेरो प्रस्तुति रहेमा नेताहरू नआउने जस्तो भाव व्यक्त गर्दै उहाँले गुन्जाङ गुन कुरा सुनाउनु भयो। सिमखडाले भने, मलाई पन्छ्याउन उहाँले नेताहरूको बहाना बनाएको हो वा साँच्चै दबाब आएको हो, दैव जानुन्। आफ्नो प्रस्तुति नेताहरूलाई बिझाउने र दर्शकलाई रिझाउने खालका हुने भन्दै दर्शकलाई बिझाउने र नेताहरूलाई रिझाउने बाटोमा सिस्नुपानी गएको हो भने त्यो दुर्भाग्यपूर्ण हुने बताए। सिमखडाको व्यङ्ग्य कवितामा राजनीतिक नेतृत्व र चरित्रमाथि कटु प्रहार गरिएको हुन्छ। तर आफ्नो प्रस्तुतिमाथि अहिलेसम्म कुनै पनि नेताले असन्तुष्टि प्रकट गरेको उनको अनुभव छैन। मैले हास्य व्यङ्ग्य क्षेत्रमा 37 वर्ष बिताएँ। मेरो व्यङ्ग्य बीपी कोइराला, मरिचमान सिंह, गणेशमान सिंहदेखि अहिलेका केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा सबैले हेर्नुभएको छ।
तर आजसम्म कसैले तेरो यस्तो भएन भनेर भन्नुभएको छैन। एउटा कार्यक्रममा प्रचण्डसित भेट हुँदा आफै हात मिलाउन आएर म तपाईँको फ्यान हुँ भन्नुभएको थियो। केपी ओलीले त आफ्नै रूप र आवाजको नक्कल गरिएको व्यङ्ग्य पनि पचाइरहनु भएको छ। त्यसैले नेताहरूबाट दबाब आयो होला भन्नेमा मलाई त्यति विश्वास चाहिँ छैन, उनले भने। यस विषयमा सिस्नोपानी नेपालका अध्यक्ष आचार्यसँग प्रश्न गर्दा उनले सिमखडालाई आफ्नो कुनै कुरै नभएको दावी गरेका छन्। साथै सिमखडाको प्रस्तुति नराख्न आफूलाई कतैबाट दबाब नआएको पनि प्रश्न पारे। आचार्यले भने, हामी बाहिरका कलाकारहरूलाई पालै पालो मौका दिने गर्छौँ। दुईवटा देउसीमा उहाँ सिमखडाले प्रस्तुति दिनुभयो, यसपालि उहाँलाई राखिएको छैन। यो हाम्रो निर्णय हो। अमुक नेताहरूको दबावमा परेर उहाँलाई हटाएका होइनौँ। सिस्नुपानीकै हास्यव्यङ्ग्य कलाकार मनोज गजुरेल यदि कसैको व्यङ्ग्यलाई लिएर नै माथिबाट दबाब आएको हो भने त्यो बेठिक कुरा भएको बताए। सिमखडाजीको विषयमा मलाई विस्तृत थाहा भएन, मैले चाहिँ अहिलेसम्म दबाब महसुस गरेको छैन, उनले भने। 23 वर्ष अगाडि स्थापना भएको सिस्नुपानी नेपालले केही वर्ष यता तिहारमा शीर्ष नेताहरूलाई निम्ताएर व्यङ्ग्यात्मक देउसी भैलो आयोजना गर्ने गरेको छ। यसपालि शनिबार कार्यक्रम आयोजना गर्ने तयारी भए पनि प्रधानमन्त्रीको आग्रहपछि एक दिन सारिएको स्रोतले बताएको छ। प्रधानमन्त्री अहिले अजरबैजान भ्रमणमा छन्। प्रधानमन्त्रीले आफू विदेशबाट फर्किएपछि कार्यक्रम गर्न सन्देश पठाउनु भएपछि 9 गतेको कार्यक्रम 10 गतेलाई सारिएको हो, स्रोतले भन्यो। कार्यक्रम आइतबार साँझ हुनेछ। यसपालि सिस्नुपानीको व्यङ्ग्यात्मक देउसी भैलोसँगै मनोज गजुरेल र सीताराम कट्टेल धुर्मुसको प्रसन्न कार्यक्रमहरू पनि आकर्षण रहने जनाइएको छ।